हेलो नमस्ते नमस्ते, welcome welcome my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सन्चै राम्रै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै राम्रै ठिकै छु। आज म कहाँ जान लागेको भन्दा माइत जान लागेको। के गर्नु, त्यस्तै छ, हिँडेर जानुपर्छ, गाडी छैन। मोटर बाटो त छ तर गाडी हिँड्दैन, बस चढ्नु पाइँदैन। हाम्रो स्टुडियोको घडीमा साँझको 5 बजेछ भन्नाले, साँझको भन्नाले अब बेलुकी हुन लाग्यो नि त। 5 बजेछ, 5 बजे म यो जङ्गलमा छु। यो जङ्गल हुँदै हुँदै जानुपर्छ। मोटर बाटो त छ नि, के गर्नु, यस्तै हो गाउँतिर गाडी पाइँदैन, एक्लै हिँड्नुपर्छ, गाह्रो छ मलाई। माथितिर यस्तो छ बाँदर लुक्ने जङ्गल, तलतिर यस्तो छ, म यस्तो छु। यस्तो छ यता, यता यस्तो छ, यता यस्तो छ, जङ्गल छ, एक्लै हिँड्नु परेछ, गाह्रो छ। बोल्ने तागत पनि छैन कि ममा त, आया बोल्न पनि सकिरहेको छैन, के गर्नु, गाह्रो। अब यहाँदेखि चाहिँ यो मोटर बाटो जान्छ, अनि यो पुरानो बाटो हो। यो मोटर बाटो जान्न म धेरै भयो पुरानो बाटो नहिँडेको, अब यो पुरानो बाटो जानुपर्छ। अझ जतिवटा गाडी आए पनि मलाई लैजाने होइन, अब यो पुरानो बाटो जान्छु म। पुरानो बाटो पनि खनेर त नयाँ बनाएछ नि त, खर्याङको बाटो पनि खनेर नयाँ नयाँ बनाएछन्। यो निश्चय पनि प्रधानमन्त्री रोजगारले हुनुपर्छ यो खनेको। ल यति राम्रो बाटो खनिदिएकोमा विशेष धन्यवाद प्रधानमन्त्री रोजगारबाट रोजगार पाउनु भएको सबैजनालाई। ए घोडो त नुङ्दैन त हौ। ए भगवान्, के गरेर झर्ने हो यो ओह्रालो। पहिला पहिला त यो बाटो त कति हिँड्यो हिँड्यो हिँड्यो, यहाँबाट लुम्चाबाट नरम 50 किलोको बोरा चामलको भारी बोकेर पनि गयो। तर के गर्नु, आजकल त रित्तै हिँड्न पनि धौँदो रहेछ। खै मेरो जिन्दगी। ऐ घोडो त थर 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 गर्छ त हौ। म के गरी पुग्ने हो माइत, मलाई लिन आउन। I miss you, मेरो कान्छो भाइ। भाइलाई सम्झे हो यति बेला त भाइ हुन्थ्यो र त्यति बेला थियो र, त्यसैले आइज भनेर बोलाइराख्न पाइन्थ्यो, बोलाइराख्थेँ। के गर्नु, अहिले त अब घर बसेर मात्रै नि काम छैन, जागिर पनि गर्नुपर्ने। मरेँ म, अब म यहाँबाट कहाँ कसरी पुग्ने हौ। वहाँदेखि म हिँड्दै हिँड्दै चल्दै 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 यहाँ आएँ। यहाँदेखि वहाँ पुग्ने हो, त्यहाँबाट नि अझै तल पुग्ने हो। के गरी हो, गाह्रो छ मलाई। साथमा सङ्गी साथी पनि छैनन्, के गर्नु। फोनमा बोलेर हिँडौँ भने पनि कोसँग बोलाम, कोही छैनन् फोनमा बोलेर।
म माइत हिँडेको रे, झोलामा केही छैन, रोटो पकाउनु जान्दैन। 1 किलो स्याउ, 1 दर्जन केरा, चारवटा चिज, भदैलाई चारवटा चिज बल कुरकुरे त्यही ल्याइदिएर हिँडिरहेको छु। झोला गरुङ्गा पनि छैन, तर यो ओह्रालोमा त बाघ गाह्रो हुँदो रहेछ। हाम्रो यो चिउरीको बोटमा पहिले के गर्थ्यौँ, वहाँदेखि आएर यहाँ आएर भारी बिसालेर बसेर, अनि फेरि वहाँदेखि आउँदाखेरि पनि यहाँनिर बसेर, अनि सरी साइड गरेन। आज माइत खान दिन्नन् क्या हो। त्यसै त यो पेट कता पुग्यो कता पुग्यो, शक्ति बोल्ने शक्ति पनि छैन यार। कति ठुलो है बुटो। तर यो बाटो हिँड्दाखेरि चाहिँ पहिला त कति डर लाग्थ्यो, जङ्गल झाडी थियो नि त, अनि कति डर लाग्थ्यो कि। अनि आजकल त यो बाटो बनाएछन्, अनि कति यो बुटाहरू पनि काटेछन्, अन्त उज्यालो छ्याङ्ग डर नलाग्ने भएछ त। हिँड्दा हिँड्दा फलत्तै गले, के हो यहीँ बसेर थकै मारम मारम जस्तो लाग्यो त मलाई। बस्थ्यौँ, डर लाउँछ, यहाँ गहिरो छ। मलाई त थके लाग्यो, हिँड्दा हिँड्दा दौबर म त बस्दिएको। के गर्नु गाह्रो छ, छोराछोरी भए पो सँगै कराउँदै हिँड्दै गर्नुहुन्थ्यो। छोराछोरी छैनन्, त्यही भएर सबैले हेला गर्छन्, हेप्छन्। एक्लै म उहाँदेखि हिँड्दै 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 यहाँ आएँ। आएर त्यहाँ एकछिन खुट्टा कामे थियो र के बसेको, बसेर उठ्दाखेरि सुरुवालै च्यात्यो। ए घोर बेइज्जत भएन त यहाँ। अब के गर्नु, लाउनु पनि यस्तो सुरुवाल लाएर आएन, यस्तो सुरुवाल लाएर आएन, सुरुवालै च्यात्यो। अब झन् यो पछ्यौरी ल्याएर पछ्यौरीले बाँध्न पर्यो, अनि त्यसपछि जान पर्यो। वेट, यस्तो बेइज्जत पनि गर्छन् र। माघमा आएको, अनि त्यसपछि माघ फागुन चैत वैशाख जेठ, माघ सङ्क्रान्तिमा आएको, माघ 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 फागुन चैत वैशाख, माइत आउँदाखेरि सुरुवाल च्यातेर ए फेसन तरिकाले अब रुमालले बाँधियो, चुन्डीले, अब चल्दियो। अब थोरै अब गाउँ आउँछ, अनि त्यसपछि फेरि थोरै थोरै भिडियो बनाउँदै जान्छु। अब बोल्न अल्छी लाग्छ, भोक लाग्छ।
यस्तो इज्जत फाल्छन् र बाटा बाटा सुरुवाल लुगा चेट्दै आउँछन् र। अया क्यार्नु गाह्रो छ मलाई। घाम अस्ताउन लागेछन् त हौ। नमस्ते गरिदेऊ त। नमस्ते। नानीले कति राम्रो नानीले नमस्ते गरिरहेको के मलाई। है कति राम्रो फुल हो। जो पाएको घर खिच्दिन्छन् र भिडियोमा। मार्लान् कि फेरि। के गर्नु कि त भने यही बाटो कति हिँड्यो कति हिँड्यो स्कुल पढ्दा। है आजकल त बुढो भइएछ, खुट्टा दुख्छन्, खुट्टा दुख्न लागे। स्कुल पढ्दा कति हिँडिन्थ्यो यो बाटो। अनि त्यसपछि फेरि यतातिर फेरि हो यो ठुलो बुटो छ नि, यो बुटो, यो बुटोमा खल्टु कति पाक्ने। स्कुल पढ्दाखेरि खाना कति आइन्थ्यो। अहिले त बिरानो भयो माइती देश। यहाँ स्कुल पढ्दाखेरि खानालाई कति आइन्थ्यो भने बुटामा कति चढिन्थ्यो। यहाँ अचल हेल्थ सेन्टर बनेछ। यतातिर पनि पानी बोक्न आउने अनि फेरि के अरे खल्टुक खान आउने, खल्टुक पाक्दाखेरि कति आइन्थ्यो। म चाहिँ यति बेला माइत आइपुग्न लागे भन्नाले गाउँ टेक्न लागे। अब स्कुलमा झर्दैछु। धेरैमा होइन घाँस दाउरा गर्दाखेरि त हिँडिन्छ है, यो खुट्टा किन दुख्या हो त? मेरो सुरुवाल गयो कि फेरि खुट्टा उचालेको त फेरि। ए भाइ खुट्टा दुखेर मनलाई अलिकति नजारा देखाइदिन पर्यो। सर हामी खेलेको खल्टु खाना डुलेको जङ्गल। ऊ त्यो के होला भन्नु होला, त्योदेखि सोलर हो, पानी तान्ने सोलर। यो चाहिँ खासहरूको भगेर थान हामीले परीक्षा आउने बेलामा ए भगवान् हामीलाई पास गराइदेऊ भनेर पाटी टिपेर चढाएर जान्थ्यौँ हो त्यो खोपाबाट। यहाँनिर चाहिँ बाटो डेन्जर डेन्जर थियो, अहिले त ठिकै भएछ, राम्रो भएछ, ठुलो भएछ। यता लु कसले बाई गर्यो मलाई यस्तो हो कि। यो चाहिँ म शिशु क्लासदेखि कतिसम्म अरे 5 क्लाससम्म पढेको स्कुल। ल मेरो गाउँ आयो। मेरो यो चाहिँ यहाँ स्वामी कति चिसो हावा लाग्छ गर्मी मौसममा, चिसो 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 हावा लाग्छ के। यहाँबाट एउटा फोटो खिचिदिनुपर्छ क्या। म दुनियाँको संसारको त्यस्तो व्यक्तिमा पर्छु कि मलाई चिन्छन् सबैले, तर मैले चिन्दैन। के गर्नु गाह्रो छ। हाम्रो देवीको मन्दिर। अनि यो फेरि के भन्छन् अरे चण्डी देवीको। यसमा अब वैशाख पूर्णिमा आउँदैछ नि त, अनि त्यति बेला चोचे काट्ने अनि यता त्यता कुखुराहरू काट्ने गर्दछन्। त्यो हो। म पढेको स्कुलमा पनि आइपुगेँ। आज मेरो भोइस यस्तै छ कि के गर्नु, चिच्याएर बोल्न सकेको छैन, किनकि मसँग तागत छैन के तागत।
बोल्न सक्ने शक्ति छैन, क्षमता छैन। श्री चण्डी देवी अब त के भन्छन् अरे, सिधै घर पुगेर भिडियो गर्नु पर्ला जस्तो छ। यति बेला त तागतै सकियो जस्तो छ, बोल्न पनि सासै नआउला जस्तो छ। मोटु पोट्लो कि जोडी। हा। हाम्रो यहाँबाट तलतिर चाहिँ बेलघारी भन्छन्, यहाँबाट तलतिर बेलघारी। यो आँगन कति सफा गरियो, कुचो ल्याएर बढारेर शुक्रबार शुक्रबार। अनिखेरि यो यहाँ तलतिर चाहिँ बल खेल्दा बल खस्थ्यो अनि लिन जान्थ्यौँ।
होइन क्या बाबा यति मम्मी।
मम्मी होइन मम्मी, वाह कति राम्रो फुल फुलेको। के भयो? कालेको यो रित्ती एक बारी घाँस बोकेर हिँड्न चाहिँ साह्रै सजिलो हुन्छ। यो रित्ती हिँड्न जतिको दुःख त कसलाई होला र केलाई होला र। कति धो भएको यो रित्ती चाहिँ म आइपुग्न लागेको। म त मेरो नमस्ते। को कोले चिनेछन् मलाई? को कोले चिन्यो? तैँले चिनिस्? तैँले अनि तँ त्यसले चिनेन मलाई होइन? त्यसले मलाई चिन्दैन कि। उयो नानीहरू को मैले चिनेन। कसको
बाबुजीको छोरी।
कसको त्यो सानी त त्यो उसो थुली के हे कता कि? ए तैँले चिन्दिनस् न मलाई?
हामी दुइटा अब।
चिन्दिनस् न? एक लात्ती दिउँ। कति ढोल खाएको र? कति ढोल खाएको र? के हो लसुनले त माला लगाइसकेछ त। है पानी। नमस्ते। के हो त रक्सी ला जस्तो गरेको? रक्सी खानु हो र? ए लसुन गोड्ने बेला भइसकेको छ।
प्याज प्याज।
ए नमस्ते।
के लाला त्यस्तो तुरन्त गरेर आउने फेरि।
सुरुवाल चेत्यो के आराम नि टालेर आउनु परेन। आयो भाइ, अझै पछाडि फेरि यसो खुट्टा उचालेको त झन् चेट्यो फेरि। कान्छी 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 फेरि भ्याउने भयो।
मान्छे त भर्काल भयो।
ए मलाई फेरि नि के अरे माइत आएपछि बारी यहाँ त जानै पर्छ के। यहाँको कृषि क्रान्ति हेर्नलाई कस्तो गरेका छन् के गरेका छन् भनेर यहाँको कृषि क्रान्ति हेर्नलाई बारी जानै पर्छ। त्यहाँ के अरे प्याजहरू लगाएका रहेछन्, प्याजहरू तल्लो पर्न लागेछ। अनि फेरि यहाँ के रहेछ, यहाँ सेबी फुल्न लागेछ, यहाँ काउली रहेछ, काउली पनि फुल्न लागेछ। बाफ्रे कति धेरै लगाएका छन् काउली। यहाँ हो यो खडेरी जाँदा राम्रो भएको रहेछ काउली त। यहाँको आज त आमाले पकाएको मासु भात खाइन्छ धेरै पछि।
छे,
आमाले पकाएको जस्तो नमिठो भए पनि मिठो हुन्छ। ल है गाइज,
यो के गइछ यस्तो?
कुइछ भिडियो गर्दै गराइदेऊ,
छे।
भिडियो गरिदिने मान्छे छैन। इ गाइज, भात खान्छु अब मैले। ल आजलाई चाहिँ माइत आएर भात खाइयो धेरै पछि। पोलो के मलाई छाप्रा, साप्रा पोलो
टियर राख भनेको है।
भिडियो बनाउनु पर्ने के फेरि। ल ल।